अस्तिको हप्ता तपाईँहरू आउनु भएन, के भयो कसो भनेर सोध्दै थियो होइन।
हजुर।
उहाँहरू धनीहरूले आफै किन्दै पठाउँदै हुनुहुन्छ। अहिले सबै प्राय यहाँ मिडियामा अब के भन्यो, दत्तले पैसा धेरै थापे थापे भन्छन् भनेर अनि मैले चाहिँ युकेलाई भनेको छु कि तपाईँको आफ्नो मान्छेको मार्फत पाइप खसाइदिनुहोस् भनेर उहाँहरूले चाहिँ जिन्सी भन्यो।
ए बरु आर्थिक नगद भन्दा पनि जिन्सी उपलब्ध गराइदिनु भन्ने होइन,
अनि तपाईँको अहिलेको लगभग 50-60 लाख जति त उनीहरू जिन्सी नै आयो, हो जिन्सी नै आएको।
जिन्सी आएको छ।
पहिलेको पहिलेको पनि यहाँ वरिपरि पनि एक दुई त्यही 15 त्यही नस्ताको 40 लाख मात्रै हो मैले किनेको, हाम्रो यहाँ नस्ताबाट किनेको थियो, नस्ता पानीमा उब्रेको।
ए
नभएदेखि तपाईँको प्रायः चाहिँ सबै उहाँहरूले नै पठाइदिएको हो, सामानै पठाउँछ उहाँ खरिद गर्नु, उही तिनकुनेबाटै खरिद गरेर ल्याउनुहुन्छ।
सामानै किनेर पठाइदिन्छ। उहाँहरूले पनि तिनकुनेबाटै त्यो खरिद गर्नुहुन्छ कि बाहिरबाट ल्याउनुहुन्छ? अहिलेसम्म यहाँनिर लगाएको सम्पूर्ण पाइपहरू तिनकुनेबाटै खरिद गर्नुभएको हो?
होइन, झुम्काबाट हो कि यहाँ कताबाट 90वटा पाइप चाहिँ संस्थाले, पानी संस्थाले गरेको छ, खानेपानी संस्थाले गरेको छ 90वटा, ए 90वटा होइन, 94वटा त दुई ट्रक आएको।
ए खानेपानी संस्थानबाट 90वटा, 94वटा।
जस्तो हजुरले भन्नुभयो अघि जुन हामीलाई पैसा नगद भन्दा पनि हामीले जिन्सी सामानहरू चाहिँ सहयोग गर्नुहोस् भन्नुभएको छ नि, जो चाहिँ नगदै उहाँहरूले चाहिँ सहयोग गर्न चाहनुहुनेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। अब नगदमा त अब चाहँदा त अब उहाँहरूलाई के भन्छु भने नगदै पठाउनु भयो भने ठिकै छ, तपाईँको मिडियाहरू लिएर जान्छु, पाइपहरू किन्छु, अनि अब त्यहाँदेखि उहाँ हाम्रो भाइहरू दिपहरू हामी सँगै जान्छौँ, पाइप लिएर आउँछौँ। अनि यता ल्याएपछि मिडियाबाट हर्क साम्पाङजीको छेउमा राखेर अथवा उहाँ नहुँदा मैले नै झार्दाखेरि मिडिया राखेर झार्छु, त्यही त हो।
नगदै नलिने चाहिँ खास कुनै एउटा कारण कुनै छ कि त्यस्तो?
नगद नलिने कारण चाहिँ होइन, अब भरि सके उहाँहरूले नै गरून् भन्ने, तर त्यसरी नहुँदो रहेछ। यति दुःख छ कि तपाईँको हिजो अस्ति एकजना भान्जाले पाइप किनेको, कता भाडा के अरे ट्रक कता के कता पाइप किन्ने ठाउँमा अब नयाँलाई अलिक त्यस्तै कता हेर्छन् क्या जस्तो लाग्यो मलाई।
झन्झटिलो। सही सही।
अनि त्यहाँदेखि चाहिँ
कतैबाट त्यस्तो कुरा आएको छ, पैसा अलिअलि यस्तो भन्ने कुरा तपाईँकोमा कतै आएको छैन?
कस्तो
पैसा चाहिँ अलिक कता कता नराम्रो तिर गयो भन्ने तपाईँलाई कतै फोनहरू आएको छ?
अलिकति अनियमित भएको भन्ने खालको नि।
छैन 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 छैन।
छैन।
अब सबै तपाईँको एकदमै हामी अब चुस्त दुरुस्त राम्रो गरिरहेछ, कहाँबाट पनि एकदमै अब काहीँ केही त छैन। अहिले त तपाईँको धेरै यो पाइप खन्ने र यो ढलाइ गर्दाखेरि नस्तामा धेरै खर्च हुँदो रहेछ हौ।
हजुर, खाजा खाने, खाजा पानी त खुवाउनै पऱ्यो नि त,
खाजामा खानु खुवाउनै पऱ्यो अब।
यो साँच्चै यो
हजुर।
श्रमदान गर्ने
बिचमा नि खाजा खर्च चाहिँ 18 लाख चाहिँ खाजा मात्र त्यत्रो खायो, त्यत्रो खाएको होइन होला, यो पैसा चाहिँ कता कता हिनामिना भएको हो कि भन्ने खालको नि सुनियो नि एउटा सामाजिक सञ्जालमा।
ए
यसको बारेमा के छ?
तपाईँको त्यो बोलीबाट गलत निक्लेको थियो क्या तपाईँको।
त्यो ए एकछिन म त्यो त्यस विषयमा अलिकति फस्टाउँछु हजुर। हो, एकदम मजाले म फस्टाइदिन्छु। त्यो खाजाको खर्चमा अब तपाईँलाई म एउटा हिसाब दिन्छु है एउटा, ल तपाईँहरू सुन्नुहोस् है।
अलिक पर बस्नु है।
त्यो खाजा खर्चको विषयमा म एउटा भन्छु। यो हाम्रो यो पाइप तानेको छौँ नि, यो पाइप तानेको त्यो तार छ नि, त्यसको 32,000, 32,000 यो तार है, तार मात्रै।
हजुर।
अब तपाईँको 2,50,000 त्यो जेनेरेटर, अनि त्यो सानो जेनेरेटर 95,000 हेर्नुहोस् है।
जेनेरेटर किन्नुभएको,
अनि त्यहाँनिर पछाडि त्यो टाल्ने छ नि, पाइप टाल्ने, पाइप टाल्ने।
पाइप टाल्ने मेसिन
अब त्यो पाइप टाल्ने तपाईँको लगभग पाइप टाल्ने त त्यो पाइप टाल्ने भन्दा पनि त्यो तार एकदमै मजबुत तार, त्यो चाहिँ तपाईँको 500 मिटर किन्दाखेरि 440 रुपियाँ पऱ्यो भने कति पऱ्यो
पर मिटरको
भनेपछि 2,40,000, 2,40,000, 2,40,000 होइन हजुर?
4 5 20, 2,40,000 पऱ्यो। होइन, मैले चाहिँ के, मैले भन्दा हामीले के चाहिँ थाहा पायौँ भन्दाखेरि चाहिँ तपाईँले सामान जोडिएकोहरूदेखि लिएर खाजापानीदेखि लिएर तपाईँ लमसममा खाजा खर्च यति भनिदिनु हुँदो रहेछ।
भनेको थियो।
त्यस कारणले गर्दा चाहिँ यत्रो त नखानु पर्ने हो भनेर आशंका गरिएको होला क्या।
गरेको होला, गरेको हो।
तर तपाईँले सामग्री किनेको छुट्टै भनिदिनु पर्ने हुन्छ।
हजुर।
खाजा पानीको खर्च यति भयो भनेर चाहिँ तपाईँले लिस्ट निकाल्नु भयो भने चाहिँ त्यो चाहिँ सहज हुन्छ जस्तो लाग्छ।
होइन, ठिक छ, ठिक छ।
लमसममा नभइकन सर्टकट शीर्षक वाइज
त्यसलाई मैले निकाल्दैछु हजुर अहिले क्यालकुलेटर है।
क्याटेगोरी बनाउनु पर्ने भयो तपाईँले।
अनि हजुर अब यो टर्बाइन बनाइयो नि, अब टर्बाइन भन्दा 2 लाख समथिङ भयो खर्च है, टर्बाइन गर्दा 2 लाख खर्च भयो। अनि ट्याङ्की, मसिनो ट्याङ्की बनाउँदा, खतरा कुत्रो बनाउँदा, अब बालुवा गिट्टी यताउति गर्दा तपाईँको 5 लाखले पनि पुगेन है।
इन्टेकहरू सिमेन्ट।
अब यो सबै हिसाब गऱ्यो भने तपाईँको 13 लाखभन्दा बेसी निस्किन्छ। अनि त्यहाँ त भन्यो त खाजा त कति खर्च गर्यो, 5 लाख त खर्च गर्यो। कति दुःख गर्यो त्यो 5 लाख मैले तपाईँको।
दत्तजी, तपाईँले एउटा कुरा अब एउटा कुरा भनिदिनुहोस् कि
खाजाको लागि चाहिँ यति रुपियाँ हो भन्ने चाहिँ तपाईँले भन्नु खोज्नु भएको
मैले चाहिँ खर्च यति भयो
तपाईँले खर्च चाहिँ यति भएको भन्नुभयो भने सजिलो हुन्थ्यो।
भनेर भनिदिनु भयो मलाई चाहिँ त्यस्तो लाग्छ।
खाजा यति भनिसकेपछि
होइन, यस्तो यस्तो खर्च मैले त्यति बेलै भनेको थिएँ कि त्यो खर्च खाजा खर्च मात्रै होइन, यहाँ त यस बेला सम्पूर्ण खर्च भनेर मैले भनेको थिएँ। यो पाइपहरू के अरे तपाईँको तारहरू किन्ने, गिट्टी बालुवाहरू, अब तपाईँको यो मार्तोलहरू, कैँतीहरू, झ्याम्पलहरू, यो सबै जोडजाड गर्दाखेरि त्यो सबैको खर्च डिटेल निकालेको क्या मैले, खर्च दिएर 18 लाख निकालेको हो खर्च डिटेल।
जम्मा खर्च चाहिँ हो त्यसो गर्नु
तर त्यो चाहिँ होइन खाजा होइन, खाजामा खर्च मात्रै भइदिनँ मैले त्यति बेला, खास खाजामा खर्च यति भयो, तर त्यसमा चाहिँ सामान यो यो किनेको है भन्दाखेरि उहाँहरूले चाहिँ नसुनिदिएको गलत।
गलत बुझिएछ है, गलत बुझिएछ।
गलत बुझाइ भयो भन्ने हजुरको धारणा।
त्यो सुनै उनीहरूको गलत। खाजा खर्च 18 मात्रै सुने कि, तर त्यो भित्र चाहिँ के केमा खर्च त
तपाईँको 18 लाख।
प्रश्न विवरण आएन।
भनेर चाहिँ त उहाँहरूले त्यो नसुनेको मात्र हो क्या। हाम्रो मान्छेले के सुन्छ थाहा छ, एउटा कुरो फ्याट्टै सुन्ने, अर्को कुरो सुन्न चाहँदैन क्या हो। खास भित्री के हो त त्यसको घटना भनेर खोज्ने चलन छैन हजुर।
दत्तजी, अब तपाईँले एउटा कुरा हामीले के बताइदिनुहोस् भन्दाखेरि यो खानेपानीको लागि यसरी विभिन्न सहयोगहरू आइरहेछ, विभिन्न ठाउँबाट देश विदेशबाट सहयोगहरू आइरहेको छ।
हजुर
यसरी सहयोग आइसकेपछि यो खानेपानी बोर्डले यसलाई धरान उपमहानगरपालिकाले पनि अपनत्व लिनुपर्ने हुन्छ होला, भोलिको दिनमा यसलाई अडिट गर्नुपर्ने हुन्छ होला, त्यो के हुन्छ भन्ने वैधानिकता पनि खोजिरहेको छ।
हजुर,
यो विषयमा चाहिँ तपाईँहरू मेयर साहबहरू बसेर केही होमवर्क गर्नुभएको छ?
यसो यसो हजुर, एकछिन म एउटा भन्छु हजुर, यो सबै पैसा भनेको दानबाट आएको पैसा।
दान
दानको पैसाले तपाईँ उहाँहरू के हामीहरूले रसिद गरेको छ र छैन नि, न कर तिरेको छ र छैन नि, होइन? यो त दान हो नि त, उहाँहरूले कसरी खोज्नुहुन्छ लु खोज्नुहोस्, दान हो नि यो त। त्यसो भए त ऊ माथि के अरे साउनमा तीर्थ आउँछन् नि, तीर्थ आउँछ पिण्डेश्वरीमा, त्यहाँ पनि उहाँले अडिट गरोस्। यो त दान हो नि त। उहाँहरूले आफ्नो आमाको नाममा सम्झनामा भनेको छ, बाउको सम्झनामा यति दान दिएको भनेको छ, त्यत्रो हामीले पितृ गरेको छ, तर त्यहाँ सत्यता छ। तर जहाँ चाहिँ उनीहरू चाहिँ अर्धकटी गर्छ, जहाँ चाहिँ उनीहरूले उठाएको छ, यता आयो 5 लाख, ब्यायो 5 लाख, भरे बराबर गर्छ
हिसाब मिलाउनलाई।
हिसाब मिलाउनुको लागि। अनि 5वटामा कप चिया बेचेको छ, खाएको छ, तर उनीहरूले 40वटा कप लेख्छ। हो, त्यो चाहिँ किन गर्छ? सबभन्दा यही छ हाम्रो, अर्काको खोजी गर्नुभन्दा पहिले उनीहरूको खोजेर देखाओस्। जस्तै यो तल टोइलेट बनाएको छ, जस्तै त्यो पुल बनाएको छ, खोइ त्यसको आयो नेपाल सरकारले बनाइदिएको भन्यो, सक्यो। खोइ त्यसको अडिट, खोइ जनतालाई सूचना दिएको। मैले त बारम्बार सूचना दिएको छु, यति आयो, यति खर्च भयो, यति लु लु यति नै चलो, उनीहरूले त्यति नै बनाएर देखाओस् त। यो भोलि सरकारले हेर्छ भने, दान दिएको हेर्छ भने, लु हेर्नुहोस् त्यहाँ, होइन?
र पनि त तपाईँले त हिसाब त र पनि
अडिट गर्छ भने हामी त्यसको
खर्चको फरफरक त गर्नु पर्यो।
तपाईँले हर हिसाब त जस्तै जस्तै राख्नुपर्छ होला नि त।
हामी यसो सबभन्दा म तपाईँलाई के भन्छु भने, यो जुन मैले गर्दै गरेको सिस्टमहरू तपाईँलाई भुइँमा राखेर देखाइदिन्छु यसरी चुस्त दुलो हेर्नु, यति
यसको डाटा हामी निकाल्छौँ पछिबाट।
जसलाई चित्त बुझ्यो त्यसले खुलेआम हेर्न सकिन्छ होइन?
खोजेर आओस्, आओस्, उहाँ माग्छु म। मेरो अहिले गरेको, म राति 3 बजी उठेर म अडिट गर्छु, म अरू जस्तो गर्दिनँ। मेरो अडिट मेरो थाहा छ, 3-4 बुकमा मिलाएर राख्नुपर्छ। यो मैले अहिले खातामा टिपेको एक, त्यसबाट अर्को क्यास बुकमा हाल्छु, त्यहाँदेखि क्यास बुकबाट चाहिँ तपाईँको अर्को क्यास बुकमा ल्याएर चाहिँ चुस्त दुरुस्त बनाएर 3वटा जुदाएर चाहिँ अनि म भोलि सो गर्छु।
एक्सपेन्डिचर बेग्लै छ।
खर्च यता यसको यस्तो, पाइपका खर्चहरू यो, खाजाको खर्च यो, टेम्पू भाडा यो। अब यहाँ त टेम्पू भाडा 250 भनेको छ, उहाँ 500 भाडा निकाल्ने उनीहरू नै हो।
भनेपछि अब यो आयोजनाको चाहिँ लेखा परीक्षण चाहिँ कहिले गर्नुहुन्छ?
आयोजनाको लेखा परीक्षण चाहिँ पछि सबै मिडियालाई देखाइदिने हो।
पछि अब उताको योजना सकिसकेपछि
अनि अस्ति नै एकचोटि मैले सुनिरहेको थिएँ होइन, हजुरले भन्नुभएको थियो हामी चाहिँ खाना होइन, हामी दिना जन्मेको हौँ, मेरो बाजे पनि लाउरे, बाउ पनि लाउरे, म पनि लाउरे, छोरा पनि लाउरे भन्नुभएको थियो।
लाउरे, हामी लाउरे हो, लाउरे हो।
अनि हजुरहरूको फ्यामिलीबाट चाहिँ अहिलेसम्म यस हाम्रो यस अभियानमा चाहिँ खानेपानी अभियानमा चाहिँ कति खर्च, कति सहयोग गर्नुभएको छ होला भन्ने?
कति सहयोग आयो?
यो ज्यानले गरेको छ, यो ज्यानले गरेको छ। प्रश्नको उत्तर यो हो कि यो ज्यानले गरेको छ।
फिजिकल्ली।
दत्त आफै काफी छ।
3 महिना।
5 गतेदेखि आजसम्म बिहानको भात खाएको छुइनँ, यही ज्यानले गरेको छ।
असार 5 गतेदेखि
एउटा चौचौ र एउटा वाइ वाइ खाएर त चिया खाएर कुद्ने मान्छे यही ज्यान र बेलुका चाहिँ म भात खान्छु। यसको मूल्य चाहिँ के छ ल भनिदिनु।
दत्त लिम्बूको मूल्य कति छ होइन?
कति छ त्यो मात्रै योगदानको
योगदानको मूल्य।
3 महिना मूल्याङ्कन गर्नु पर्यो, पैसा भन्दा पनि ठुलो।
ठुलो।